सर्वोच्चको फैसला स्वीकार गर्ने रेशम चौधरीको भनाई, अनर्गल प्रचार नगर्न आग्रह। चोलेन्द्रको निलम्बन फुकुवा पत्रको विवादमा सर्वोच्चले माग्यो दुवै पक्षसँग बहस नोट। भुटानी शरणार्थी प्रकरणमा उप प्रधानमन्त्री श्रेष्ठ कुनै दबावमा सरकार प्रभावित हुँदैन। काङ्ग्रेसलाई राजनीतिक भन्न पनि मन लाग्दैन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। काङ्ग्रेस र कम्युनिस्ट बीच भ्रष्टाचारमा प्रतिस्पर्धा भइरहेको छ माधव नेपाल। मानव अधिकार आयोगले भन्यो राजनीतिक आवरणमा मुद्दा फिर्ता लिन खोज्नु बेठिक। जब ई सिगरेटमा बिचौलियाले ताकेता गरे त्यसपछि खुल्यो 9.5 किलो सुनको रहस्य। 9.5 किलो सुन हिनामिना गर्न खोजेको आरोपमा भन्सार नासु पक्राउ। नागरिक उन्मुक्ति पार्टीले गर्यो नेपाल बन्द सहितको आन्दोलनको घोषणा। रुसले माग्यो सहयोगका लागि 13 परियोजनाको प्रस्ताव, रेलवे सडकदेखि छात्रवृत्ति कोटा बढाउनेसम्म। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु हुँदैन गगन थापा। मुकेश कायस्थ पहिले जिउँदो शहीद, अब राष्ट्रिय शहीद। पाँचथरमा ट्र्याक्टरबाट खसेर विद्यालय गइरहेका दिदीबहिनीको ज्यान गयो। 1.5 महिनामा डिजेलको मूल्य लिटरमा 20 रुपियाँले घट्यो। सार्वजनिक गाडीको भाडा घटाउने तयारी। पाकिस्तानको कोहटमा कोइला खानीको विषयमा विवाद हुँदा 16 जनाको ज्यान गयो। देशका पहाडी भेग र लुम्बिनी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। र साफ च्याम्पियनसिप ड्र, नेपाल र भारत एउटै समूहमा। नमस्कार, अखबर दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल जेठ 4 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2023 मे 18 तारिक। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। सर्वोच्चको फैसला स्वीकार गर्ने रेशम चौधरीको भनाइको शीर्षकबाट। कैलालीको टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीले सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने बताएका छन्। जिल्ला र पुनर्वेदन अदालतको फैसलालाई सर्वोच्च अदालतले पनि सदर गरेपछि संयमित प्रतिक्रिया दिँदै चौधरीले फैसलालाई सम्मान र स्वीकार गर्ने बताएका हुन्। चौधरीले निकालेको विज्ञप्तिमा भनेको छ, सर्वोच्च अदालतले गरेको फैसला म प्रति न्यायिक नहुन सक्छ, तर त्यो भन्दैमा स्वीकार गर्नुको विकल्प हुन्न। चौधरीले टिकापुर घटनामाथि गरिएको फैसलामा पुनरावलोकनको बाटो खुल्ला रहेको पनि उल्लेख गरेका छन्। सम्मानित अदालतलाई सम्मान गर्ने भन्दै चौधरीले फैसलामाथि अनर्गल टिप्पणी नगर्न आग्रह समेत गरेका छन्। सर्वोच्चप्रति भरोसा रहेको भन्दै चौधरीले आफू अझै पनि न्यायिक पर्खाइमा रहेको उल्लेख गरेका छन्। चौधरीले चाँडै धरातल नामक पुस्तक सार्वजनिक गर्ने समेत विज्ञप्तिमा उल्लेख गरेका छन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाअभियोगको निलम्बन फुकुवा भएको भन्दै संघीय संसदका महासचिवले लेखेको पत्रको वैधानिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले दुवै पक्षसँग बहस नोट मागेको छ। संघीय संसदका महासचिव भरतराज गौतमले गत मङ्सिरमा एक चौथाइ संसदले महाअभियोग प्रस्ताव दर्ता गराएका कारण निलम्बनमा परेका जबराको निलम्बन फुकुवा हुने भनी पत्र लेखेका थिए। त्यही पत्रचार विरुद्धको रिट निवेदनमा सर्वोच्च अदालतले संवैधानिक इजाजतले दुवै पक्षबाट बहस नोट मगाउने आदेश गरेको हो। सांसद महासचिवको पत्र विरुद्ध त्यही दिन सर्वोच्च अदालतको पुनः बैठकले त्यसको आधार र औचित्य मगाउने निर्णय गरेको थियो। त्यसैको 2 दिनपछि संवैधानिक इजाजतले महासचिवको पत्र कार्यान्वयन नगर्न आदेश गरेको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउने बताएका छन्। बुधबार एकीकृत समाजवादी नेता तथा कार्यकर्ताले नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाहीको माग राखेर बुझाएको ज्ञापन पत्र बुझ्दै उनले नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई बाहिर पठाउने र त्यसबाट पैसा सङ्कलन गरी सम्पत्ति आर्जन गर्नु सङ्गठित अपराध भएको बताएका हुन्। यो अपराधमा संलग्न जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउने भन्दै उनले भने, राज्यका उच्च तहमा बसेका व्यक्तिहरू र तलसम्मको सेट मिलाएर यो काम अघि बढाइएको छ, त्यसैले सङ्गठित अपराध हो। अनुसन्धान अधिकारीले अपराधको प्रकृतिलाई निश्चित गरिसकेपछि प्रक्रिया अघि बढाउने उनले बताए। निर्दोष नफसोस्, दोषी उम्किनु हुँदैन भन्ने निर्देशन दिएको भन्दै उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले भने, कुनै दबाव वा अवाञ्छित प्रभावबाट सरकार प्रभावित हुँदैन। अनुसन्धानको प्रक्रियालाई तथ्य र प्रमाणको आधारमा निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध छ। दोषीलाई कारबाहीको प्रक्रियामा लगी छोड्छौँ, उनले भने।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको परिस्थिति अत्यन्त जटिल रहेको बताएका छन्। 21औं मदन आश्रित स्मृति दिवसको अवसरमा हिजो बिहान काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै ओलीले अहिलेको राजनीतिलाई मानिसहरूले हल्का फुल्का ढंगले लिन खोजे पनि परिस्थिति जटिल रहेको बताएका हुन्। देशलाई यस्तो परिस्थितिमा पुर्याउनुमा नेपाली कांग्रेस र कांग्रेस नेतृत्वको सत्ता गठबन्धन भएको आरोप ओलीले लगाएका छन्। कांग्रेस कर्तव्यमुखी भएको भन्दै ओलीले कांग्रेसलाई राजनीतिक संज्ञा दिन पनि मन नलाग्ने बताए। उनले भने, नेपाली कांग्रेस भन्ने एउटा पार्टी छ, हावना चाव भने कुनै राजनीतिक संज्ञा दिन पनि मन लाग्न छोडिसक्यो। त्यसले देश यस्तो गम्भीर परिस्थितिमा छ। एउटा लामो इतिहास बोकेको नेपाली कांग्रेस किङ कर्तव्य विमुक्त, भोलि कहाँ जाने केही थाहा छैन जस्तो छ। आज देशलाई कसरी सही बाटोमा लैजाने हो त्यसलाई सोच्न सक्ने अवस्थामा छैन। वर्तमान सत्ता गठबन्धन नीति कार्यक्रम र उद्देश्यविहीन भएको आरोप समेत लगाएका छन्। यसको अर्थ एमाले एक्लैले यो अभिभार पूरा गर्नुपर्ने भएको उनले बताए। तर सत्ताको लागि मात्र कसैसँग नमिल्ने उनले बताए। जनताको लागि, सुशासनका लागि र विकासका लागि भने अरूसँग एमाले मिल्न सक्ने उनले बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कांग्रेस र कम्युनिस्ट बीच भ्रष्टाचारमा प्रतिस्पर्धा भइरहेको बताएका छन्। काठमाडौँमा बुधबार मदन आश्रित स्मृति दिवसमा उनले अहिले नेपाल भ्रष्टाचारमा डुबेको बताउँदै त्यसमा कुनै विचार र सिद्धान्तले काम नगरेको बताएका हुन्। नेपाल भ्रष्टाचारमा चुर्लुममा डुबेको छ, के कम्युनिस्ट के कांग्रेस भ्रष्टाचार गर्ने कुरामा लगभग प्रतिस्पर्धा भइरहेको छ, अध्यक्ष नेपालले भने। उनले सरकारमा रहेकाहरूमा कसरी पैसा कमाउने र कसरी जनतालाई लुट्ने भन्ने प्रविधि हाबी रहेको भन्दै नेपाली राजनीतिकलाई जोगाउन चुनौती भएको बताए। अर्को फरक प्रसंगमा अध्यक्ष नेपालले नेकपा एमाले अलोकतान्त्रिक बनेको आरोप लगाउँदै यस्ता अलोकतान्त्रिक चरित्रहरू हटाउन एमाले कार्यकर्ताहरूलाई सुझाव दिए। अध्यक्ष नेपालले एमाले भित्र नीतिभन्दा नेता प्रधान र व्यक्तित्ववाद हाबी भएको र जबजबाट विचलित भएको आरोप समेत लगाएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले सरकारले विभिन्न राजनीतिक दल तथा समूहका कार्यकर्ताहरूको मुद्दा फिर्ता लिन सक्ने गरी कानून संशोधन गर्न खोजेकोमा आपत्ति जनाएको छ। शान्तिपूर्ण राजनीतिमा आउने सहमति गरेका दल तथा समूहका कार्यकर्ताको जुनसुकै अदालतमा रहेको मुद्दा पनि फिर्ता लिन सक्ने गरी सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन गर्न लागेको छ। सरकारले हाल सो संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता गरेको छ। मानवाधिकार आयोगले बुधबार पत्रकार सम्मेलन गरी राजनीतिक आवरणमा मुद्दा फिर्ता लिन खोज्नु चिन्ताजनक भएको उल्लेख गरेको छ। हरेक घटनालाई राजनीतिक आवरण दिँदै जाने हो भने अदालतको भूमिका गौण बन्न जान्छ। यसबाट एकातर्फ पीडितको राहत र क्षतिपूर्ति सहितको न्याय पाउने अधिकारमाथि कुठाराघात हुन पुग्छ भने अर्कोतर्फ मुलुकमा हिंसात्मक गतिविधिले प्रोत्साहन पाउनुका साथै यस्ता गतिविधि बन्न गई शान्ति सुरक्षामा समेत खलल पुग्दछ आयोगले भनेको छ। आयोगले सरकारले प्रस्ताव गरेको व्यवस्था जस्ताको तस्तै पारित भए अदालती प्रक्रियामा रहेका गम्भीर मानव अधिकार उल्लङ्घन र फौजदारी कसुरका मुद्दाहरू समेत फिर्ता लिन सक्ने प्रबल सम्भावना रहेको बताएको छ। हिंसात्मक क्रियाकलापमा संलग्न भएको र राजनैतिक शक्ति वा समूहलाई मूलधारमा ल्याउनु प्रशंसनीय भए पनि मानव अधिकारले गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न घटनाका दोषीलाई कुनै पनि बहानामा माफी दिन नसक्ने आयोगले बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विद्युतीय चुरोट ई सिगरेट भित्र राखेर सुन तस्करी हुने गरेको भेटिएको छ। भन्सार चेक जाँचका क्रममा विद्युतीय चुरोट भेप्स समातिएपछि छुटाउन प्रयास गर्दा झण्डै 9 किलो बराबरको सुन आएको भेटिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भेप्सको नाममा आएको सुन छुटाउन सहयोग गरेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार कार्यालयका नायब सुब्बा रवन्ता खड्का सहित 4 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार भेप्सभित्र आएको सुन नासु खड्काले बिचौलियासँग मिलेर साटफेट गरेर न्यु रोडमा बिक्री गरेका थिए। पक्राउ परेका अरूमध्ये एकजना सुन बिक्री गर्ने, एकजना सुन बिक्री गर्न जाने बिचौलिया हुन् भने दुईजना सुन खरिद गर्ने र गाल्ने व्यक्ति हुन्। प्रकरणमा थप केही व्यक्तिहरूको प्रहरीले खोजी गरिरहेको छ। ब्युरोका एकजना प्रहरी अधिकृतका अनुसार 10 पुस 2079 मा चीनबाट आएको भेप्स नियमित चेक जाँचका क्रममा बिहान 9:10 बरामद भएको थियो। 73 प्याकेटमा भएको 730 पिस भेप्स भन्सार कार्यालयले बरामद गरेको थियो। सुर्तीजन्य पदार्थ भएकाले त्यो लिलाम हुने कुरा पनि भएन, त्यत्तिकै थन्किरहेको रहेछ। ब्युरोका ती अधिकृत भन्छन्, त्यही बीच केही मान्छेहरू पटक पटक भेप्सबारे सोध्दै आएपछि शङ्का लागेको रहेछ। स्रोतका अनुसार विमानस्थल भन्सारका प्रमुख प्रशासक सहसचिव अरुण पोखरेल लगायतलाई भेटेर पटक पटक भेप्सबारे जिज्ञासा राखेपछि अधिकारीहरूलाई आशंका लागेको थियो। बजार मूल्य अनुसार झन्डै 5 लाखको सामानका लागि धेरै प्रेसर गरेपछि शङ्का लागेर त्यसमा भइरहेको छ, लागु औषध वा अरू केही हुन सक्ने देखिन्छ भनिदिएछन्। उनले भने त्यसपछि पनि एकपटक ती व्यक्ति भन्सार पुगे पनि त्यहाँ पछि गएनछन्। पटक पटक आइरहेका मान्छे आउन छाडेपछि भन्सार प्रशासनलाई शङ्का लागेर सामान हेर्दा सामान सही अवस्थामा देखिएन। सुटकेस त्यही भित्र, तर भित्रको सामान फेरिसकिएको थियो। स्रोत भन्छ पहिले जाँच गर्दाको फोटोहरू हेर्दा पनि मिलेन। त्यसपछि सोधखोज थालेका थियौँ। त्यस क्रममा गोदाममा व्यवस्थापनमा खटिने नायब सुब्बा खड्कालाई बोलाएर भन्सारका हाकिमहरूले सोधपुछ गरेका थिए। सुरुमा त उनले त्यही मिसप्लेस भएको हुन सक्ने बताए, तर लामो केरकारपछि उनले आफूले सामान्य ठानेर लिलाम भएको अरू सामानसँगै त्यो रिप्लेस गरेर दिएको बताए। नागरिक उन्मुक्ति पार्टीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै नेपाल बन्दसम्मको आन्दोलन घोषणा गरेको छ। रेशम चौधरीलाई सर्वोच्च अदालतले जन्मकैदको फैसला सदर गरेको भोलिपल्ट बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नागरिक उन्मुक्ति पार्टीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश शमशेर लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक नगरी नेपाल बन्दसम्मको आन्दोलन घोषणा गर्ने चेतावनी दिएको हो। यदि लाल आयोगको प्रतिवेदन सरकारले भने हाम्रो अर्को वैकल्पिक छैन, हामी आन्दोलन गर्न विवश हुनेछौँ। जेठ 3, 4 र 5 गते देशव्यापी राँको जुलुस, प्रदर्शनी, कोण सभा र 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द घोषणा प्रेस विज्ञप्ति मार्फत गराइन्छ। वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले विज्ञप्ति मार्फत भनेका छन्। 2072 सालमा संविधान जारी गर्दा त्यसको विरोध मधेस तथा थारूहाटमा भएको आन्दोलनका क्रममा सरकारी पक्षको दमनबारे अध्ययन गर्न सरकारले लालको नेतृत्वमा गठन गरेको थियो। तर उक्त आयोगले प्रतिवेदन हालसम्म सार्वजनिक गरेको छैन। रुसले रुसी सहयोग र सहकार्यमा निर्माण तथा सञ्चालन हुन सक्ने विभिन्न 13वटा परियोजनाका लागि नेपाल सरकारसँग विस्तृत परियोजना प्रस्ताव मागेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र रुसी समकक्षका बीच भएको भेटवार्तामा उठेका 13वटा विभिन्न परियोजनामा चासो राख्दै रुसले नेपालसँग विस्तृत परियोजनाका प्रस्ताव माग गरेको हो। रुसले विद्युतीय रेलवे, राजमार्ग, बालबालिका क्यान्सर अस्पताल निर्माणदेखि नेपाली विद्यार्थीहरूलाई मास्कोमा अध्ययनरतका लागि छात्रवृत्तिको कोठा पठाउने सम्मका परियोजना गरेका छन्। अध्यक्ष तिमिल्सिनाले गएको वैशाख 6 देखि 11 गतेसम्म गर्नुभएको रुस भ्रमणका क्रममा रुसको उपल्लो सदन फेडरल एसेम्ब्लीका अध्यक्ष भ्यालेन्टिना मात्भिएन्को, रुसी तल्लो सदन डुमाका अध्यक्ष भ्याचेस्लाभ भोलोदिन र रुसी उप प्रधानमन्त्री दिमित्री चेर्निसेन्कोका बीचमा भएको छलफलमा विभिन्न परियोजना अघि बढाउने विषय उठेका थिए। नेपालमा रहेको रुसी दूतावासले राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनालाई मे 4 मा पत्र लेख्दै नेपाल सरकारबाट विस्तृत परियोजनाका प्रस्तावहरू अघि बढाउन आग्रह गरेको छ। रुसले पूर्व पश्चिम विद्युतीय रेलमार्ग र काठमाडौँमा मस्को रेलवेसँग मिल्दोजुल्दो रेलवे निर्माण गर्न तथा नेपालको मुख्य पर्यटकीय स्थल पोखरादेखि नजिकका पर्यटकीय स्थलहरूलाई जोड्ने पोखरा रिडी सडक निर्माणका लागि परियोजना प्रस्ताव मागेको छ। पोखरादेखि पर्वत हुँदै गुल्मी पुग्ने पोखरा रिडी सडकको लागत झन्डै 4 अर्ब रुपियाँ रहेको छ। अध्यक्ष तिमिल्सिनाको प्रस्ताव अनुसार यो सडक रुसले आफ्नै लगानीमा निर्माण गर्न इच्छा देखाएको छ। यो सडक पोखराको पामेबाट पर्वतका 6वटा पालिका हुँदै गुल्मीको रिडीसम्म पुग्ने दोहोरो साइकल लेन सहित निर्माण गरिनेछ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका जो कोहीलाई पनि कारवाही गर्नबाट पछि नहट्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस पार्टीबाट नामजदका नेता बालकृष्ण खाँडलाई पार्टीले तत्काल निलम्बन गर्नुपर्ने माग गर्नुभयो। उहाँले अनुसन्धानमा पार्टी जोडिन नहुने र अनुसन्धानबाट दोषी ठहरिए सबैलाई कारवाही गर्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्र विरुद्धको अपराध भएको उल्लेख गर्नुभएको छ। उहाँले कुनै पनि पदमा बसेको व्यक्ति अभियोग लागिसकेपछि निर्दोष नरहुन्जेलसम्म स्वतः निलम्बनमा पर्ने बताउनुभयो। उहाँले पार्टीको बैठकमा यसबारे छलफल भए पनि केही नेताहरूले पार्टीको परम्परा नरहेको भन्दै पन्छिन खोजेकाले परम्परा तोडेर भए पनि निलम्बन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। गलत कुरालाई परम्पराको नाम बोकेर हिँड्न नहुने महामन्त्री थापाले बताउनुभयो। उहाँले पार्टीका नेताहरू भ्रष्टाचार भए पनि पार्टी नै भ्रष्टाचारी हो भन्न नमिल्ने तर्क गर्नुभयो। सरकारले दोस्रो जनआन्दोलनका घाइते भए अचेत अवस्थामा निधन हुनुभएका मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले काभ्रे बनेपा नगरपालिका 8 का उहाँलाई शहीद घोषणा गरेको हो। यसअघि मुकेश जिउँदो शहीदका रूपमा परिचित हुँदै आउनु भएको थियो। मुकेशले गएको बुधबार साँझ बनेपामा रहेको शिर मेमोरियल अस्पतालमा उपचाररत अवस्थामा निधन भएको हो। जनआन्दोलनमा घाइते हुँदा मुकेश 15 वर्षका हुनुहुन्थ्यो। घाइते भएको 17 वर्षपछि अर्थात् 32 वर्षको उमेरमा मुकेशको निधन भएको हो। अघिल्लो हप्तादेखि स्वास्थ्यमा थप समस्या आएपछि उहाँलाई अस्पताल भर्ना गरिएको थियो। जनआन्दोलनताका मुकेश बनेपाकै विद्यासागर स्कुलको कक्षा 8मा पढ्दै हुनुहुन्थ्यो। लोकतन्त्रका लागि जनआन्दोलन भइरहँदा 2062 चैत 27 गते कायस्थलाई बनेपाको 3 दोबाटोमा बायाँ कञ्चटमा सुरक्षाकर्मीको गोली लागि गम्भीर घाइते हुनुभएको थियो। त्यस दिनदेखि उहाँको होस नखुलेको अचेत अवस्थामा निधन भयो। उहाँ बोल्न समेत सक्नुहुन्थेन भने बायाँ हात र बायाँ गोडा राम्रोसँग चल्दैनथ्यो। गोलीको घाउ निको भए पनि मुकेशको टाउकोमा गहिरो खाल्टो थियो। पाँचथरमा ट्र्याक्टरबाट खसेर विद्यालय गइरहेका दुई विद्यार्थी दिदीबहिनीको ज्यान गएको छ। हिजो बुधबार मेची राजमार्ग अन्तर्गत पाँचथरको इलिहाङ गाउँपालिका 7 भारतको सम्मेवा भन्ने ठाउँमा मे 1 त 2961 नम्बरको ट्र्याक्टरबाट खसेर दिदीबहिनीको ज्यान गएको हो। ट्र्याक्टरबाट खसेर स्थानीय कमल सुवेदीका छोरीहरू 12 वर्षीय पूजना र 10 वर्षीय गङ्गाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। उनीहरू दुवैजना स्थानीय जय भवानी माविमा कक्षा 8 र 4 मा अध्ययनरत थिए। चालक सिटको छेउमा रहेका उनीहरू ट्र्याक्टरबाट खसेपछि ट्र्याक्टरले किचेर ज्यान गएको प्रहरीले जनाएको छ। दुई विद्यार्थीको ज्यान गएपछि चालकले ट्र्याक्टर छोड्दा अन्य दुईजना विद्यार्थी घाइते भएका छन्। घाइतेहरूको पाँचथर जिल्ला अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक दिवस कुँवरले जानकारी दिनुभयो। कीर्तिमानी आरोही कामेरिता शेर्पाले आफ्नै रेकर्ड तोड्दै 27औं पटक सगरमाथा आरोहण गर्नुभएको छ। कामेरिताले हिजो बिहान 8:30 बजे सगरमाथाको 27औं पटक सफल आरोहण गरेको सेभेन समिट टेक्ससले जनाएको छ। 2026 सालमा सोलुखुम्बुको थुमेमा जन्मिनुभएका कामेरिताले यसअघि 2079 वैशाख 24 गते सगरमाथाको 26औं पटक आरोहण गर्नुभएको थियो। कामेरितापछि सर्वाधिक सगरमाथा आरोहण गर्ने दोस्रो व्यक्ति पादवा शेर्पा हुनुहुन्छ। उहाँ 26औं पटक सगरमाथाको चुचुरोमा पुग्नु भएको छ। नेपाल आयल निगमले 1.5 महिनामा डिजेल र पेट्रोलको मूल्य 20 रुपियाँले घटाएको छ। गएको चैत 20 गते डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 10-10 र पेट्रोलमा 3 रुपियाँ मूल्य घटाएको निगमले गए रातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलमा प्रति लिटर 10-10 रुपियाँ भाउ घटाएको छ। तर पेट्रोल, हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य यथावत छ। अब डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्य प्रति लिटर 155 रुपियाँ कायम भएको छ। यसअघि डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्य प्रति लिटर 165 रुपियाँ थियो। चैत 20 गते अघि डिजेल र मट्टीतेलको भाउ प्रति लिटर 175 रुपियाँ थियो। त्यसबेला डिजेलको मूल्य घट्दा पनि सार्वजनिक यातायातको भाडा घटेको थिएन। यातायात व्यवस्था विभागले 2078 चैत 27मा इन्धनको बजार मूल्य 5% वा त्यसभन्दा थप बढे वा घटेमा भाडा समायोजन गर्नुपर्ने निर्णय गरेको थियो। वैज्ञानिक प्रणाली अनुसार डिजेलमा 5 रुपियाँ घट्दा सार्वजनिक यातायातको भाडा दर स्वतः कम हुनुपर्ने हो। तर भाडा नघट्दा यात्रु र उपभोक्ता मारमा पर्दै आएका छन्। डिजेलको मूल्य प्रत्यक्ष उपभोक्तासँग नै जोडिन्छ। मूल्य बढ्दा दुवानी भाडा बढ्छ भने त्यसको प्रत्यक्ष प्रभाव सबै दुवानी सेवादेखि खाद्य वस्तुसम्म पर्छ। पाकिस्तानको कोहट सहरमा कोइला खानी विवादमा दुई आदिवासी समुदाय बीच झडप हुँदा 16 जनाको ज्यान गएको छ। कोहटमा रहेको कोइला खानी विवादले हिंसात्मक रूप लिँदा उनीहरूको ज्यान गएको कोटहा प्रहरी कार्यालयलाई उद्धृत गरी समाचार संस्था एएनआईले जनाएको छ। खानीको सीमाङ्कनका बारेमा आदिवासी जनजाति समूह बीच झडप भएको थियो। बुलन्दरी पहाडको सीमाङ्कनलाई लिएर सुनीखेला र ओखरवाल जातिबीच लामो समयदेखि विवाद छ। दुवै पक्षले आफ्नो अडान नछाडेपछि घटना भएको प्रहरी कार्यालयले जनाएको छ। पश्चिमी वायुको साथै स्थानीय वायुको सामान्य प्रभावका कारण अहिले देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान महाशाखाका अनुसार दिउँसो देशका पहाडी भूभागमा केही स्थानमा साथै लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ। राति कोशी प्रदेशका साथै देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। र अन्त्यमा खेलकुद समाचार। दक्षिण एसियाली फुटबल महासंघले आयोजना गर्ने साफ च्याम्पियनसिपको समूह चरणको ड्र सार्वजनिक भएको छ। बुधबार सार्वजनिक भएको ड्र अनुसार नेपाल र भारत एउटै समूहमा परेका छन्। समूह एमा नेपाल र भारतसँगै कुवेत र पाकिस्तान रहेका छन्। समूह बीमा लेबनान, मालदिप्स, भुटान र बंगलादेश छन्। साफ च्याम्पियनसिप आउँदो असार 6 देखि 18 गतेसम्म भारतमा हुनेछ। नेपाल प्रतियोगिताको साबिक उपविजेता हो भने भारत साबिक विजेता हो। निकाय फिफाको प्रतिबन्धका फुटबलको सर्वोच्च निकाय फिफाको प्रतिबन्धका कारण यो संस्करणमा श्रीलङ्का रहेको छैन। यस संस्करणमा कुवेत र लेबनानले आमन्त्रित टोलीको रूपमा खेल्नेछन्। हवस् त यिनै खबरसँगै आजलाई अखबर दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबर दैनिक।